नरुनु न, रुनु हुँदैन। तपाईँलाई यहाँ कसले ल्यायो?
तपाईँले सबै मिलेर, सबै मिलेर ल्याएको दिदी भाइ छोरा।
हजुर, रुनु हुँदैन ल, नरुनु ल, अब उपचार हुन्छ तपाईँको, रुनु हुँदैन है, रुनु हुँदैन। सबैले माया गर्नुहुन्छ तपाईँलाई। यहाँ बिस्कुट खानु माग्नु पर्थ्यो अरू बेला,
टोयलेट जानु सक्दिनँ।
लग्नुहुन्छ। ल, उहाँहरूले यसरी दिइरहनु भएको छ सबैजनालाई, यो माया गरौँ। मेरो नाम के हो?
समित।
हजुर,
समित हाम्रो गाउँको होइन, गाँचियाको।
तपाईँको गाउँको, सबैको गाउँको, म सबैतिरको हो। समीर सुवेदी नि, के अरे नाम?
समित।
ल ल, हाँस्नु त एकचोटि।
समित के हाँस्नु,
ल, रुनु हुँदैन, हाँस्नु।
ल
अब उपचार हुन्छ तपाईँको, के टेन्सन गर्नु हुँदैन है।
ल
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत छ। हामीले केही समय अगाडि भिडियो पनि राखेका थियौँ। आमा बिजोक अवस्थामा बाटोमा यो खुट्टा भाङ्गिएर भाँचिएर रहेको अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई उद्धार गरेर माया घर नेपाल इटहरी टिमले यहाँसम्म ल्याएर आश्रय दिनुभएको छ। अब के हुन्छ फर्दर भन्ने कुरा पनि कुराकानी गर्छौँ। अनि यहाँनिर धेरै यहाँको अध्यक्ष हुनुहुन्छ
नमस्कार।
उहाँसँग थोरै विशेष कुराकानी हुनेछ। अनि अरू यहाँनिर हुनुहुन्छ हाम्रो चेलीबेटीहरू, जो चाहिँ दिनरात नभनी उहाँ सँगसँगै प्रेमा, ईशा बुनु अनि ममता सबैजना हुनुहुन्छ।
प्रेमा, ईशा, ममता,
उहाँहरूले धेरै काम गर्नुहुन्छ यहाँ, सबैजनालाई सेवा गर्नुहुन्छ।
अनिता,
उहाँहरूलाई पनि म एकछिनमा देखाउँछु। सर्वप्रथम स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँ?
राम्रै बस्छु हजुर।
राम्रै बस्नुहुन्छ। बाटोमा मागेर खानु पर्थ्यो, हिँड्नु पर्थ्यो यताउता।
मागेर खाँदै थियो, दिनभर माग्दै खाँदै थियो, रातमा सुतेको थियो बाटोमा, बाँसनेरि बाँसको झाङमा सुतेको थियो।
मागेर खानु पर्थ्यो है बाटोमा, बाँसको झाङमा।
अनि अहिले यहाँ माया घर नेपाल इटहरीले तपाईँलाई यसरी ल्याएर राखेर खाना दिएर उपचार पनि यसरी गराउने भनेर गराइ पनि सुरु भइसकेछ।
हजुर
यस्तो गराउँदाखेरि तपाईँलाई कस्तो लाग्दैछ अहिले?
राम्रै छ हजुर।
राम्रो लाग्दैछ? रोइरहनुहुन्थ्यो जति बेलै, एकदमै दुःख थियो होइन?
आज हाँस्नु भएको छ नि मैया, अब हाँस्नुपर्छ, रुनु हुँदैन।
रुनु त हुँदैन, अब हाँस्ने ठाउँमा पो आइसक्नुभयो त यहाँ त यो।
अब हाँस्नुपर्छ, अब रुनु हुँदैन।
अनि जस्तो यहाँ तपाईँहरूलाई देखाएको उहाँ एकजना हो, तपाईँहरूले देख्नुभएको, तर उहाँ जस्ता यहाँ चाहिँ 150-200 जना मान्छे यहाँ राख्नुहुन्छ, सबैजनाको सेवा गर्नुहुन्छ। भगवान रूपी मानवहरू हुनुहुन्छ उहाँहरू। नमन गर्छौँ हामी। सो अब तपाईँ के भन्न चाहनुहुन्छ? अब यस्तो धेरै सेवा गर्नुभएको छ।
हामीले 8 वर्ष अगाडि माया घर स्थापना गर्नुपर्ने स्थिति कसरी आयो भने, यस्तै आमाहरू, यो आमा त एकजना पात्र मात्र हुनुभयो, सडकमा यस्तो अवस्थामा हुनुहुन्थ्यो कि कसैले यसरी उहाँ आमा जस्तै मागेर खाने हुन्, माग्न जाँदाखेरि तातो पानी खनाइदिएर सबै जिउ खुइलेका आमाहरूलाई पनि हामीले देख्यौँ। र भाषण गरेका, महिला सम्बन्धी भाषण गरेका, मानवता सम्बन्धी भाषण गरेका अनुहारहरू पनि देख्यौँ। तर कसैले पनि उद्धार गर्ने, पुनर्स्थापना गर्ने र जसको कोही छैन, जसको केही छैन, नागरिकता पनि छैन, तर सडकमा हुनुहुन्छ, नेपाली हो तर सडकमा हुनुहुन्छ। तर त्यो सडकमा भएका मानवहरूको लागि कुनै संस्था थिएन त्यतिखेर, र कसैले पनि उद्धार गर्ने अवस्था थिएन। कसैले इच्छा लागे 2 रुपियाँ 5 रुपियाँ दिने, इच्छा नलागे उल्टै गाली गरेर पठाउने स्थिति थियो। एउटा मान्छे सडकमा आउनको लागि सडकमै आउनुपर्ने स्थिति कसरी आउँछ त भन्दाखेरि उसको केही पनि नभएपछि, विकल्पै नभएपछि ऊ सडकमा आउँछ। र त्यो भइसकेपछि यस्ता आमाहरूलाई हामीले संरक्षण गर्नुपर्छ होइन। अब हामीले नगरे कसले गर्ने? हामी एउटा नागरिक हौँ। अब जन्मेपछि मृत्यु त छँदैछ, त्यो बाँचुन्जेलसम्म गरिने कर्म चाहिँ के हो त भन्दाखेरि मान्छेले जन्मिसके पछाडि अरूलाई सेवा गर्नको लागि जन्मेको भनेर हामीले एउटा महसुस गरेर 21 जना आमाहरू मिलेर स्थापना गऱ्यौँ। आमा जस्ता अहिलेसम्म नेपालका 65 जिल्लाका मानवहरूलाई संरक्षण गरेका छौँ। 8000 भन्दा बढीले न्याय पाउनुभएको छ। आमालाई त्यो अवस्थामा भाइहरूले देखेपछि हामीले तुरन्त उद्धारको लागि हाम्रो टोली जानुभयो। र अहिले आइसके पछाडि उहाँको स्थिति, यो घाउ अनि उहाँको पीडा सुन्दाखेरि सबैलाई मन रुने खालको पीडा छ। उहाँका हजारौँ कथा छन्, त्यो कथाभित्रको यो कथा व्यथालाई पहिला हामी मलम लगाउँछौँ। आइतबार डाक्टरकोमा लगेर त्यस पछाडि उहाँलाई माया दिएर अझै व्यवस्थित ढङ्गले बनाउनको लागि भवन निर्माण पनि हुँदैछ। अझै व्यवस्थित ढङ्गले चिसो ठाउँमा, गर्मीमा चिसो, जाडोमा न्यानो ठाउँमा राख्ने हाम्रो पनि त्यो मन छ। यसरी यत्तिकै राख्नु नपरोस्। खाना नाना र छाना त छ, तर अझै व्यवस्थित ढङ्गले राख्नको लागि मानवता मैत्री, आमा मैत्री, परिवार मैत्री बनाउनको लागि हामी प्रयास गरिरहेछौँ। सबैको सहयोग आवश्यक छ। आमा जस्ता आमाहरूले रुनु नपरोस्, सधैँभरि हँसाउन चाहन्छौँ। धन्यवाद।
यहाँनिर हामीले योभन्दा अगाडि पनि जो सडकमा अभर पर्छ, एकदम बिजोक अवस्थामा भएको मान्छे हुनुहुन्छ, उहाँहरूलाई एकचोटि जानकारी दिने बित्तिकै केही कुरामा पनि नाइ नभन्ने उहाँहरूले यति राम्रो गर्नुभएको छ, यति धेरै सेवा गर्नुभएको छ। अरू धेरै ठाउँ छन् हामीले आफैले प्रत्यक्ष देखेका पनि, जहाँ चाहिँ अलिकति सहज हुन्छ, अलिक होइन दिसा पिसाब आफै गर्ने, काम सघाउने गर्ने, त्यस्तो उस्तो भयो भने मात्रै राख्ने, नत्र भने छैन ठाउँ भन्ने त्यस्ता पनि देख्यौँ हामीले। कति ठाउँमा त हामीले भन्दाखेरि पनि हामी छैन ठाउँ भनेर उहाँहरूले नदिएका मान्छे, यहाँ महिला मात्रै राख्ने ठाउँ हो यो माया घर होइन। तर उहाँहरूले चाहिँ हामीले भनेपछि यस्तो बिजोक अवस्थामा भएको मान्छेलाई, एकजना 80-85 वर्षको बुवा हुनुहुन्थ्यो, खुट्टा सबै कुहिएर किरै किरा परेको थियो।
बुवाहरूलाई पनि अप्ठ्यारो परेको बेलामा चाहिँ हामीले राख्छौँ।
उहाँ बुवा यस्तो यस्तो हुनुहुन्छ, के गरौँ भनेर मैले अब अन्त कति ठाउँमा भन्दाखेरि पनि राख्ने ठाउँ व्यवस्थापन नमिलेपछि मैले उहाँहरूलाई भने हुन्छ केही हुँदैन, बुढो मान्छे हुनुहुन्छ, ल्याउँ हामी कसरी हुन्छ उपचार गरौँ भनेर खुट्टो निको बनाएर अहिले राम्रो तरिकाले उहाँ बस्नुहुन्छ। उहाँ भेट्ने बित्तिकै, हामीलाई देख्ने बित्तिकै, उहाँलाई देख्ने बित्तिकै रुनुहुन्छ, किनभने पीडा कति थियो त्यो भोग्नेलाई थाहा हुन्छ। त्यसपछि यहाँ हुनुहुने बहिनीहरूले होइन कति धेरै गर्नुभएको छ, उहाँहरूले कति गर्नुभएको छ, त्यो हामीले त बाटोमा देखाइदिन्छौँ यस्तो छ है मात्रै भन्छौँ, तर यहाँ गर्नलाई कति साह्रो छ त्यो सबै उहाँहरूले भूमिका निभाउनु भएको छ। यहाँ कति धेरै अभाव छ, गाह्रो अवस्था छ, धेरै मान्छे हुनुहुन्छ, एकचोटिको खाना आफ्नै परिवार पाल्न त मान्छेलाई अहिले धौधौ छ, तर यहाँनिर ठुलो परिवार छ, यो परिवार पाल्नको लागि, यहाँनिर खानको लागि, बस्नको लागि भवन निर्माण हुँदैछ, त्यसको लागि धेरै कुरामा यहाँ धेरै सहयोगको आवश्यक छ। तपाईँहरूले यो भिडियो मैले विशेष किन निर्माण गरेको हो भने केही सहयोग उपलब्ध होस् है, तपाईँहरूले केही होइन घाँस काटेर अलिकति अलिकति मात्रै दिनुभयो भने पनि यहाँ ठुलो हुन्छ, त्यो भएर केही सपोर्ट सहयोग गरिदिनुहुन्छ कि भन्ने आशाले यो भिडियो निर्माण गरेको वास्तविक कुरा मैले चाहिँ आफ्नो तरिकाले। अनि उहाँहरूको अवस्था, बुधे दाई भन्ने हुनुहुन्थ्यो एकजना सडकमा एकदमै, उहाँ त यहाँ पनि आएर सबै कराउने ओर्ने के गर्ने उत्पात गर्ने मान्छेलाई पनि अहिले उहाँहरूले मान्छे बनाइसक्नु भएको रहेछ। अनि धेरै कुराहरू छन्, जति भने पनि यो कम हुन्छ। बाबुराम सुवेदी हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ, उहाँ दिनरात खटेर लागि परिराख्नु भएको अवस्था छ, उहाँ पनि कता कता हुन्छ। अझ यहाँ दिदीहरू कति धेरै म नाम आउँदैन, यहाँ धेरैजनाको समूह हुनुहुन्छ, माया घर नेपाल समग्र टिम नै भन्छौँ, धेरै भनेर नपुग्ने गरेको चिज छ। त्यो भएर यहाँ आवश्यक कतिको छ?
यस्तो छ, एउटा अघि नै तपाईँले भनिहाल्नुभयो, एउटा परिवारलाई व्यवस्थापन गर्न त गाह्रो हुन्छ भने यो अहिले 144 जनाको परिवार छ। 144 जनाको परिवारलाई खाना, दाल भात सब्जी अचार, अनि बिहान चिया बिस्कुट, दिउँसो खाना, अनि फेरि दिउँसो खाजा, अनि बेलुकाको खाना, अनि सँगसँगै औषधि उपचार, लत्ता कपडा, आफूले लगाएका पुराना कपडा पनि हामीले त उठाउने गरेका छौँ। ठाउँ ठाउँमा गएर कसैले दिनुहुन्छ भने हामी लिने गरेका छौँ र ल्याइदिनुहुन्छ भने स्वीकार्ने गरेका छौँ भने हरेक कुराको यहाँ आवश्यकता पर्छ। एउटा कुचो झाडुदेखि लिएर सियो धागोसम्मको अवस्था छ। र कसैले जन्मदिन मनाउनुहुन्छ, मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब समस्या पर्छ म आफै भगवान्ले चाहिँ आफै अवतार लिन्छु भने जस्तै त्यस्ता भगवान रूपी मानवहरू पनि आउनुहुन्छ। उहाँहरू जस्तोलाई सेवाको लागि कसैले आफ्नो जन्मदिनको अवसरमा एक छाक भोजन गराउनुहुन्छ, आफ्ना पितृहरूलाई सम्झेर, बुवालाई सम्झेर, आमालाई सम्झेर एक छाक भोजन गराउनुहुन्छ। त्यसको लागि हामी एकदमै आभार छौँ। र जन्मदिन मनाउँदाखेरि केक काटेर मनाउने पैसा 500मा केक आउँछ, तर 500मा केक आउने पैसाले 10 केजी आलु 20 मुठा साग लिएर आउने स्थिति भयो भने माया घर नेपाल चलाउनलाई अप्ठ्यारो छैन। सबैजनालाई यो आह्वान गर्न चाहन्छौँ। धन्यवाद।
जस्तो उहाँको अब यो खुट्टो पुरै बाङ्गिएको रहेछ, तपाईँलाई मैले फोटो पठाएँ, फोटो पठाएको एक सेकेन्ड नभई लु लु उद्धार गर्न गइहालौँ, लु अहिले जाउँ भन्नुभयो। उहाँ चाहिँ मनको एकदम अर्कै टाइपको मान्छे, ड्याङडुङ गरिहालौँ अहिले गरौँ, भोलि किन गर्ने भन्नुहुन्छ। अनि त्यसपछि पनि 2 दिन जति टाइम लाग्यो अनि मात्रै उद्धार गरेर ल्याइयो, म नभएको कारणले, यस्तै अरू अन्त पनि मेरो काम थियो त्यो भएर हो। अनि यी कुरा छन्। अब उहाँको यो कस्तो के रहेछ, लानुभयो हस्पिटल?
यो विषयमा चाहिँ हामीले फिजिसियन डक्टरसँग सल्लाह गऱ्यौँ। अब यो विषयमा चाहिँ यो सम्बन्धी विशेषज्ञलाई नै देखाउनुपर्छ भनेर हामीलाई भनेपछि हामीले नोबेल अस्पतालमा अथवा कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुरा गरिरहेछौँ। जुनमा सहज हुन्छ त्यो ठाउँमा हामीले लिएर जान्छौँ र उहाँको यो सम्पूर्ण कुरा यो के कारणले भएको हो सबै इन्भेस्टिगेसन गरेर चाहिँ यसको अपरेसन गर्नुपर्ने सम्पूर्ण कुरा चाहिँ हामी व्यवस्था मिलाउँदैछौँ। आइतबार हामी अस्पताल लाँदैछौँ।
देख्नुभयो नि, मैले बोलेर होइन, मैले तपाईँहरूलाई भन्ने हो, यो देखाउने हो, तर उहाँहरूले गरेर देखाउनुहुन्छ। यहाँभन्दा अगाडि पनि धेरै उदाहरण छन्। जति बेला रोइरहने एकजना बुवा हुनुहुन्थ्यो, मानसिक सन्तुलन पुरै गुमेको एकजना दाई हुनुहुन्थ्यो, एकजना गर्भवती महिला उहाँ बिजोक अवस्थामा बाटामा भेटिएको थियो। यस्ता धेरै धेरैवटा कुराहरू छन्। हामी उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा पनि एकदमै खुसी लाग्छ। उहाँहरू जस्ता भगवान रूपी मानव हुनुहुन्छ र त उहाँहरू जस्ता कोही नभएका मानवहरूले चाहिँ यसरी आश्रय पाउनुभएको छ, उपचार पाउनुभएको छ, सबै कुरा पाउनुभएको छ। त्यो भएर उहाँहरूले सबैको पीडा बुझ्नुहुन्छ, उहाँहरूले सबैजनाको अवस्था बुझ्नुहुन्छ, सकेको सहयोग जसरी हुन्छ गर्नुहुन्छ भने उहाँहरूलाई पनि त त्यति गर्दा कति पीडा हुन्छ, यहाँको अवस्था कस्तो छ, कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने, सबै कुरामा कति पीडा हुन्छ। यी पीडाका कुराहरूलाई चाहिँ हामीले पनि बुझेर सकेको सबैले सहयोग गरिदिउँ। मैले पनि यहाँनिर अस्ति केही बोलेका कुराहरू अझै गर्न बाँकी छन्, म पनि यहाँ गर्नुपर्ने छ। अरू अरू पनि भनेको छु, मैले भनेका ठाउँहरूबाट पनि आउन बाँकी छ र तपाईँहरूको पनि ठुलो आश छ, तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ। अब चाँडै केही गर्नुहुन्छ, उहाँको उपचारको लागि पनि धेरै खर्च लाग्न सक्छ होइन, त्यसमा पनि चाहिन्छ, जानु पर्यो, आउनु पर्यो, बस्नु पर्यो, रुङ्नु पर्यो। अब बुवालाई पनि धेरै दिन रुँगेर बस्ने हाम्रो ईशा बहिनी हुनुहुन्छ उता, ईशा होइन नाम, ईशा बहिनीलाई पनि थोरै देखाइदिनु। ठिक छ नि खबर?
ठिक छ, राम्रो छ।
हो, दिनरात खटेर लागि पर्ने उहाँहरू नै हो,
अस्पतालमा रुङ्ने बहिनी हुनै हुन्, अस्पताल विशेषज्ञ।
अस्पताल विशेषज्ञ। अब एकचोटि यहाँको अवस्था पनि थोरै हामीलाई देखाइदिनु, किनभने तपाईँहरूले यो कुरा प्रत्यक्ष देख्नुभयो भने चाहिँ।
हुन्छ, उहाँ आमा हुनुहुन्छ है।